चिन्नी भन्दा पनि चिन्ताले सुगर बढ्छ। नमस्ते, म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु र यो हो डाक्टर अजय यादव डायबिटिज केयरको 1 मिनट सुगर सन्देश। सुगर रोग आमापट्टि बुवापट्टि माथिबाट आउँछ। यो पुस्तैनी रोग हो, पुस्ता फेर्न सक्दैन। पुस्ता सम्पत्ति पनि छोड्दै जान्छ, रोग पनि छोड्दै जान्छ। सम्पत्ति छोड्दा खुसी हुने, रोग छोड्दा दुखी हुनुपर्ने र चिन्ता गर्नुपर्ने कुनै कारण छैन। चिन्ताले सुगर बढाउने मात्र हुन्छ। अहिलेको खानपिन जीवनशैली, खानपिन अहिले खानेकुराहरू सबैमा दबाई छरेको हुन्छ, सबैमा केमिकल विषालु पदार्थहरू छरेको हुन्छ। त्यसले गर्दा सुगर रोग बढ्दै गइरहेछ। खानेकुराहरू जुन प्याकेटको खानेकुराहरू हुन्छ त्यसमा सबैमा प्रिजर्भेटिभ हुन्छ, त्यसले गर्दा चाहिँ सुगर रोग बढ्दै गइरहेछ र बस्ने कामहरू अहिले बढी छ। अब यसमा चाहिँ अब यो विषालु पदार्थहरू जुन खानेकुराहरूमा छ त्यसमा अहिले के सरकारले गर्ला कि भनेर ठुलो आशा छ। चिन्ता, मेरो साथीलाई सुगर रोग छैन, मलाई मात्र भयो। साथीलाई कुन रोग छ तपाईँलाई थाहा छैन, त्यसलाई कुन रोग छ छैन भनेर तपाईँ आफूलाई चिन्ता गरेर सुगर बढाउने होइन। चिन्ता, मलाई मन पर्ने चाहिँ खानेकुरा अब खान पाउँदिनँ। सबै कुरा खान पाउनुहुन्छ, तरिका मात्र फरक छ। खालि चिन्नी, सक्खर, मह र बोतलमा चिसो पेय पदार्थहरू बाहेक सबै थोक खान पाउनुहुन्छ। चिन्ता, अब दबाई जीवनभरि खानुपर्छ। हो, एउटा दबाई खाएर तपाईँको जीवन शैली राम्रो भइरहेछ, सुगरले गर्दा हुने जुन समस्या जुन हुन्छ त्यसबाट बचिरहनु भएछ भने धेरै राम्रो। चिन्ता चाहिँ नगर्नु, एउटा दबाई खाने, स्वस्थ बस्ने। पछि त्यही दबाई खानु भएन भने समस्या हुन्छ र दोस्रो दबाई हुन्छ। त्यसैले गर्दा चिन्ता गरेर आफूलाई चाहिँ हानि गर्ने काम नगर्नु। धन्यवाद।